फुटबल विकासमा चाहिँ हामीले धेरै योजनाहरू ल्याएका छौँ। जस्तै तपाईँहरूले सुन्नुभयो होला, विगत 4 वर्षदेखि स्थगित, हामी आउनुभन्दा अगाडि नेपालको शहीद स्मारक लिग चाहिँ स्थगित भएको अवस्था थियो। त्यसलाई चाहिँ पुनर्जीवित गर्ने कामहरू सुरु भएको छ। पहिलो साल हामीले चाहिँ लिगलाई चाहिँ बिना रेलिगेसनको रूपमा लग्यौँ। दोस्रो साल हामीले चाहिँ एउटा क्लब रेलिगेसन र अहिले आएर चाहिँ हामीले दुईवटा रेलिगेसन गर्ने भनेर चाहिँ हामीले लिग सुरु गऱ्यौँ। र धरान र बुटवलमा भएको चाहिँ जुन एकाडेमी छ त्यो चाहिँ बन्द 6-7 वर्षदेखि बन्द भएको अवस्था थियो। त्यसलाई फेरि हामीले त्यो बिल्डिङहरू, त्यसमा चाहिँ होस्टेलहरूलाई चाहिँ रिनोभेसन गरेर बुटवलमा 26 जना र धरानमा 26 जना चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ देशभरिबाट छनौट गरेर हामीले 52 जना चाहिँ तपाईँको फुटबल एकाडेमीहरू सुरु गर्ने कामहरू पनि हामीले गऱ्यौँ। र रौतहटमा एउटा महिला टेक्निकल सेन्टर चाहिँ हामीले सुरुवात गर्ने र टेन्डरिङ गरेर हामीले कामहरू चाहिँ अन्तिम चरणमा पुगेको छ। अहिले केही साथीहरूले चाहिँ मुद्दा हालेको कारणले गर्दाखेरि हामी त्यो मुद्दाको पर्खाइमा छौँ। त्यसले गर्दाखेरि चाहिँ नेपाली फुटबल विकासको गर्नको लागि चाहिँ हामीले विगतमा जुन रोकिएका खेलहरू जस्तै स्कुल प्रतियोगिता, कोकोकोला प्रतियोगिता हामीले चाहिँ विगतमा गर्थ्यौँ। त्यो प्रतियोगिता चाहिँ नहुन के अरे त्यसको चाहिँ कन्ट्र्याक्ट चाहिँ सकिएको अवस्था थियो। त्यसलाई चाहिँ त्यसको रिप्लेसमेन्टमा चाहिँ हामीले चाहिँ क्विक्स कप टुर्नामेन्ट चाहिँ अन्त हामीले चाहिँ राष्ट्रियव्यापी सुरु गरेका छौँ। अब अहिले आएर चाहिँ नेपाली फुटबलको विकास गर्नको लागि युथ प्रोग्रामहरू ग्रासरुटको तपाईँले सुन्नुभएको छ। ग्रासरुटमा हामी एएफसीको चाहिँ ब्रोन्ज लेभलको मेम्बरसिप प्राप्त गरेका छौँ। करिब 17,000 हामीले सुरुमा 45वटा जिल्लामा चाहिँ ग्रासरुटको कार्यक्रम एकैचोटि सुरु गऱ्यौँ। त्यसपछि हामीले त्यो ग्रासरुटबाट हामी उत्साहित भएर त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामी लागिरहेछौँ। र ग्रासरुटबाट आएका खेलाडीहरूलाई व्यवस्थित गर्नको लागि हामीले अहिले विभिन्न क्लबहरू, ए डिभिजन क्लबहरूलाई चाहिँ एकाडेमी खोल्नको लागि चाहिँ इन्करेज गरिरहेछौँ। अहिले नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्रले एकाडेमीहरू सुरु गरेका छ। त्यस्तै अरू क्लबहरू नेक्सस सङ्कट क्लब, त्यस्तै तपाईँको चाहिँ अहिले चाहिँ सात दोबाटो र लिटल एन्जेल्स, त्यस्तै गरेर चाहिँ तपाईँको एनआरटी र लिटल एन्ज के अरे ल्याब स्कुलको बिच पनि सहकार्य भएको छ। अब हामीले पोखरामा पनि एउटा स्कुल मनाङ मर्स्याङ्दी क्लबसँग चाहिँ एफिलिएटेड भएर चाहिँ नेपालको ए डिभिजन क्लबको चाहिँ ग्रासरुटको टिम, अन्डर 14को टिम, अन्डर 16को टिम, अन्डर 18को टिम चाहिँ अब चाहिँ बनाउनु पर्छ भनेर चाहिँ युथ डेभलपमेन्टको प्रोग्राम अनुसार चाहिँ हामीले कामहरू गरेका छौँ र त्यसलाई चाहिने कोचहरूको पनि उत्पादनहरू हामीले गरेका छौँ। अब यो जहाँ पनि तपाईँको चाहिँ दुईवटा समूह हुन्छ अथवा तिनवटा समूह हुनसक्छ। एउटा प्रतिस्पर्धा हुनसक्छ, अनि एउटा फुटबल सङ्घको चाहिँ ठुलो पोस्टमा आउँ भन्ने पनि साथीहरू हुन सक्छन्। फुटबलको विकासभन्दा पनि पदको लागि चाहिँ हामी चाहिँ धेरै साथीहरूले सोच्न सक्छ। तर मेरो चाहिँ भनाइ मेरो अलिकति पृथक छ सोचाइ। किन भन्दाखेरि फुटबलको पद हासिल गर्नको लागि अब चाहिँ हामीले चाहिँ काम गरेर आउँ, काममा प्रतिस्पर्धा गरौँ। कुनै पनि पदमा आउनलाई चाहिँ फुटबल सङ्घको अध्यक्षको कमी कमजोरी देखाउनुहोस्, त्यसमा आपत्ति छैन। तर त्यो कमी कमजोरी देखाउन साथीहरूले आफू पनि केही काम गरेर आउनु, जिल्लामा काम गरौँ, क्लबमा राम्रो काम गरौँ। केन्द्रमा चाहिँ तपाईँको चाहिँ पारदर्शिताको कुरा गर्नेले आफ्नो जिल्लामा पनि पारदर्शिताको कुरा गरौँ, केन्द्रमा पारदर्शिताको कुरा गर्नेले आफ्नो क्लबमा पनि पारदर्शिताको कुरा गरौँ, केन्द्रमा विकासको कुरा गर्नेले आफ्नो जिल्ला र क्लबमा पनि विकासको कुराहरू गरौँ, केन्द्रमा व्यवस्थित हुनुपर्छ, म्यानेजमेन्ट एकदमै राम्रो हुनुपर्छ भन्नेले आफ्नो क्लब र जिल्लामा पनि व्यवस्थित हुने कुराहरू गरौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि साँच्चीकै नेपाली फुटबलको विकास हुन्छ। तर के छ भन्दाखेरि आफूले चाहिँ आफ्नो ठाउँमा चाहिँ केही नगर्ने, त्यसपछि गएर अरूको जुन कुरा मात्र काट्ने जुन किसिमको कल्चर छ, त्यो कल्चरले फुटबलमा मात्रै होइन नेपालीहरूको विकास नै अवरोध हुन्छ। त्यसले गर्दाखेरि राम्रो गर्ने मान्छेलाई राम्रो गर्न दिउँ र आफू माथि आउने हो भने जसले राम्रो गरेको छ त्योभन्दा राम्रो काम गर्ने परम्पराको चाहिँ सुरुवात गरौँ। नत्र भने यहाँ कसैले गाली गरेर आफू राम्रो पदमा पुग्छ जस्तो मलाई लाग्दैन, कहीँ पनि पुगेको पनि छैन। हेर्नुहोस्, कर्मफल सबैले प्राप्त हुन्छ, त्यसैले राम्रो कर्म गरौँ, फल राम्रो हुन्छ। गलत कर्म गऱ्यो भने गलत कर्मको गलत जुन फलहरू आउँछ, यो नेचुरल कुरो प्रोसेस हो। त्यसले गर्दाखेरि मलाई त केही आपत्ति छैन, मलाई मेरो कमी कमजोरी देखाइदियो भने म त्यसलाई चाहिँ म कमी कमजोरी भएछ भने म करेक्सन गर्ने खालको मान्छे हुँ, किनभने म डेमोक्रेटिक नेचरको मान्छे हुँ। यो डेमोक्रेटिक एप्रोचबाट चाहिँ म अगाडि बढाउन चाहन्छु। अब कतिपय चिजमा डेमोक्रेटिक एप्रोचबाट माथि बढ्दाखेरि चाहिँ मान्छेले चाहिँ यो मान्छे कमजोर सम्झेला, तर के छ भन्दाखेरि लङ टर्ममा त्यसले चाहिँ एउटा चाहिँ फुटबलको विकासमा चाहिँ त्यो संस्थाको विकासमा चाहिँ महत्त्वपूर्ण विकास हुन्छ। किनभनेदेखि अहिले हाम्रो कल्चर के छ भन्दाखेरि आफूले गरेको चाहिँ हरेक कुरा चाहिँ सही, अरूले गरेको कुरा चाहिँ गलत भन्ने जुन किसिमको परम्परा छ त्यसलाई तोड्नुपर्छ। सहीलाई सही, गलतलाई गलत भन्नु सक्नुपर्छ। अब यसमा के छ भन्दाखेरि हामी ए डिभिजन क्लबको चाहिँ लिगको मिटिङ बसिरहेको अवस्थामा वरिष्ठ उपाध्यक्ष हामी सबैसँगै थियौँ र अचानक तपाईँको सोसियल मिडियामा चाहिँ त्यो राजीनामाको कुराहरू आएको छ र राजीनामा चाहिँ पङ्कजजीको कारणले भनेर आएको छ। अब त्यसको विषयमा हामीले म चाहिँ कसो भने पोखरा आउनुपर्ने भयो र पोखरा आउनुभन्दा अगाडि त्यसपछि मिटिङ सम्पन्न भइसकेपछि कोच मेरो चेम्बर्समा आएको थियो। त्यसमा चाहिँ अनि हामीले के भन्यौँ भन्दाखेरि अब म अहिले पोखरा जानुपर्ने छ, अब साफको पनि आज मात्रै इन्भिटेसन आएको छ, होइन प्रस्ताव आएको छ। त्यसले गर्दाखेरि एउटा कोचले चाहिँ एउटा कोचको ड्युटी भनेको के हो भन्दाखेरि जुन उद्देश्यको लागि ड्युटी लिएको छ त्यो चाहिँ कम्प्लिट गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ राजीनामाको कुराहरू चाहिँ नगर्नुहोस्, होल्डमा राख्नुहोस्, बाँकी कुराहरू भनेको चाहिँ छलफल गरेर टुङ्गाउनु पर्छ भनेर चाहिँ म काठमाडौँबाट यहाँ आएको छु। अब त्यसले त धेरै असर पार्छ होइन, त्यसलाई अब चाहिँ असर त अब चाहिँ पार्ने नै भयो, खेलाडीहरूमा असर पर्न सक्छ, फुटबल सङ्घको पदाधिकारीहरूमा असर पर्न सक्छ, नेपाली फुटबल फ्यानहरूमा असर पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो असर नपर्नको लागि चाहिँ हामीले चाहिँ कोचलाई चाहिँ हामीले रिक्वेस्ट गरिरहेको छौँ। त्यसमा साथीहरू लागिराख्नु भएको छ। मैले सुनेअनुसार चाहिँ आज पनि उहाँहरूको चाहिँ कुराकानी चाहिँ यसलाई चाहिँ मिलाउने कुराहरू छ भन्ने मैले सुनिरहेको छु। मलाई जहाँसम्म लाग्छ चाँडै यसको चाहिँ व्यवस्थापन हुने चाहिँ म चाहिँ विश्वास लिएको छु। र त्यसपछि व्यवस्थापन भइसकेपछि हामी एक भएर चाहिँ साफलाई जित्नको लागि चाहिँ हामी लाग्छौँ। अब खेलाडीहरूको पनि मोरल हाई नै छ, किनभने धेरै ट्रेनिङहरू भएछ, यो वर्ल्ड कप क्वालिफाइङ खेलेर आएको छ, अनुभवहरू छ। अनि खेलाडीहरू अब चाहिँ यो राष्ट्रिय टिमको प्रतिनिधित्व गरेर धेरै वर्षपछि चाहिँ तपाईँको चाहिँ हुन लागेको साफ च्याम्पियनसिप हाम्रो कार्यकालमा अब चाहिँ हामी सुरुमा आउँदाखेरि एउटा साफमा भाग लियौँ, त्यसमा हामीले जुन किसिमको तयारी गर्नुपर्ने सकेनौँ। यसपालि हामीले वर्ल्ड कप क्वालिफाइङ र साफको लागि चाहिँ लामो समयदेखि तपाईँले सुन्नुभयो होला 110 दिनसम्म चाहिँ नेसनल टिम चाहिँ क्लोज क्याम्पमा बसेको छ, तपाईँले सुन्नुभयो। 110 दिन बस्दाखेरि पनि हामीले चाहिँ वर्ल्ड कप क्वालिफाइङ खेल्नु पाएनौँ। त्यसपछि हामीले वर्ल्ड कप क्वालिफाइङको सट्टामा थ्री नेसन खेलाडीहरूलाई चाहिँ के अरे इन्करेज गर्नको लागि, उत्साहित गर्नको लागि चाहिँ थ्री नेसन टुर्नामेन्ट चाहिँ हामीले गऱ्यौँ। थ्री नेसन टुर्नामेन्टमा हामी च्याम्पियन पनि भयौँ, तपाईँले सुन्नुभएको पनि छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ खेलाडीहरूलाई चाहिँ 4-4 लाख रुपियाँ जुन कि नगद पुरस्कार पनि दिनुभएको छ। यसले गर्दाखेरि अहिले हाम्रो केटाहरू चाहिँ एकदम नेसनल टिम चाहिँ पुरै फर्ममा भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले सरकारसँग चाहिँ लबिङ गरेर यो साफ चाहिँ किनभने हामीले स्पोन्सर खोज्न सकिँदैन, मार्केटिङ राइट हामीले खोज्नलाई अहिले पेन्डामिकको कारणले गर्दाखेरि गाह्रो छ। त्यसले गर्दाखेरि नेपाल सरकारले करिब चाहिँ 5 करोड आज मात्रै तपाईँको चाहिँ टिप्पणी चाहिँ सदर भएको मैले सुन्नु आएको छु। त्यो चाहिँ क्याबिनेटमा जाने भन्ने पनि कुरा सुनिरहेको छु। अब यसमा हामी सम्भव छौँ, हामी सक्छौँ पनि। हामीले थ्री नेसन टुर्नामेन्ट हामी गऱ्यौँ। नेपाल सुपर लिग चाहिँ सेकेन्ड वेभको चाहिँ पिकमा चाहिँ हामीले चाहिँ नेपाल सुपर लिग पनि हामीले सम्पन्न गऱ्यौँ। अब बङ्गलादेशको अर्कै कारणहरू छ है, अब कोरोना एउटा कारण हो। त्यसपछि कोरोनाको कारणले गर्दाखेरि जुन बङ्गलादेशमा साफ च्याम्पियनसिपलाई छुट्याएको पैसा चाहिँ सरकारले जुन अन्य शीर्षकमा चाहिँ खर्च गर्यो भन्ने एउटा कारण छ। अर्को कारण भनेको चाहिँ सुजुकीले जुन किसिमको स्पोन्सर चाहिँ साफ च्याम्पियनसिप गर्थ्यो, त्यसमा चाहिँ स्पोन्सर गर्ने संस्था चाहिँ ब्याक भएको अवस्थाले गर्दाखेरि उहाँहरूले गर्न सक्नु भएन। त्यसपछि साफको देशहरू बसेर ल जुन देशले चाहिँ साफ च्याम्पियनसिप गर्छ त्यसले चाहिँ $750,000 चाहिँ उसले चाहिँ कलेक्सन गर्नुपर्ने, त्यसपछि साफको रोयल्टीदेखि लिएर साफको चाहिँ अन्य देशहरूको चाहिँ जुन तयारी खर्चदेखि लिएर सबै दिने जुन शर्तहरू चाहिँ उहाँहरूले राख्नुभयो र त्यो शर्त अनुसार हामीले चाहिँ नेपाल सरकार, खेलकुद परिषद, खेलकुद मन्त्रालय जुन किसिमको प्रस्ताव राख्यो त्यो चाहिँ पोजिटिभली मुभ भइरहेको छ। अस्ति साफको मिटिङमा हामीले के भन्यौँ भन्दाखेरि अब चाहिँ हामीले सरकार पोजिटिभ छ, त्यसलाई चाहिँ एउटा चाहिँ नेपालमा आउँछ भन्ने चाहिँ किसिमको चाहिँ त्यो पत्र चाहिँ पठाउनु पर्यो भनेपछि त्यो पत्र चाहिँ पठाएको छ। त्यसले गर्दाखेरि अब आउने अब यो महिनाको अन्तिममा चाहिँ साफको मिटिङ छ, त्यसले चाहिँ अन्तिम निर्णय गर्छ। अब आज के लाग्यो भन्दाखेरि अब हामी चाहिँ साफ गेम चाहिँ अर्गनाइज गर्नलाई चाहिँ सक्छ भन्ने कुरा। अब त्यसको लागि चाहिँ अब अहिले चाहिँ मैले सुनेअनुसार खेलकुद परिषदले हामी सकाउँछौँ भन्ने कुराहरू पनि छ। प्रदेश सरकारले पनि यो सकाउनुपर्छ भन्ने जुन किसिमको पोजिटिभ सोच छ। अब साफ गेमभन्दा अगाडि चाहिँ हामीले 2 हप्ता जति अगाडि जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ बनाउन सक्यो भने त हामीले चाहिँ एक दुईवटा चाहिँ म्याच चाहिँ यहाँको ल्याउन कोसिस गर्छौँ। अब सकेन भने त हामीले काठमाडौँमै गर्नुपर्ने हुन्छ। हामीसँग चाहिँ काठमाडौँको फिल्डहरू हामी मेन्टेन गरिरहेछौँ, टिमलाई चाहिने ट्रेनिङ ग्राउन्डहरू हामीले मेन्टेन गरिरहेछौँ। त्यसले गर्दाखेरि यो पोखराको चाहिँ यो पूर्वाधार छ। हामीले जुन दिएको खेलकुद परिषदलाई भनेको कुरा र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिने चेन्जिङ रुमहरू, रेफ्री चेन्जिङ रुमहरू, त्यस्तै गरेर सिटमा गर्नुपर्ने नम्बरिङहरू, जुन सेक्युरिटी रिजनले तपाईँको चाहिँ कम्पाउन्ड बाहिर चाहिँ जुन किसिमको फोहोरहरू छ, ढुङ्गाहरू छ, त्यसपछि गएर गेटको कुराहरू छ, यो सबै सेक्युरिटी हिसाबले टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ सेक्युरिटी थ्रेटको कुरा हुन्छ। सेक्युरिटी थ्रेट भनेको टेरोरिस्ट मात्र होइन। सेक्युरिटी थ्रेट भनेको के हुनसक्छ भने दर्शकहरूले तपाईँको चाहिँ सानोतिनो, तपाईँले सुन्नुभएको छ, हामीले फुटबलमा अहिले कोइन पनि लानु पाउँदैन, खल्तीमा कोइन पनि लानु पाउँदैन, तर चाहिँ कोइन लानु नपाउने तर ग्राउन्डमा ढुङ्गाहरू यताउता भयो भने त त्यसले त तपाईँको चाहिँ एप्रुभ गर्दैन। अब यसमा त हामी चाहिँ अस्थायी स्कोर बोर्ड राख्छौँ, त्यसपछि गएर फ्लड लाइट चाहिँ अहिले चाहिँ हामीले दिउँसोको खेलहरू चाहिँ पोखरामा गर्न सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब चाहिँ अरू त नाइट गेमहरू त हामी काठमाडौँमै गर्छौँ, डे गेम चाहिँ पोखरामा। अब गण्डकी प्रदेशमा अहिले एनपाले अहिले ड्रिम प्रोजेक्टको रूपमा हामीले भेन्डाबारीमा एउटा प्रोजेक्टहरू सुरु गर्दैछौँ। त्यसपछि हामीले जिल्ला लिगहरू, प्रदेश लिगहरू हामीले नियमित रूपमा सञ्चालन गरिरहेछौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूमा
अब यो पेन्डामिकले गर्दाखेरि तपाईँहरूलाई थाहै छ, अब चाहिँ धेरै कामहरू सोचेको जस्तो कार्यक्रमहरू भएको छैन।
हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु।